हेलो नमस्ते नमस्कार। हेलो नमस्ते नमस्ते। Hello sir, how are you भन्नुभएको छ। I am very very good. I am very very good. How are you? नमस्कार नमस्कार। अब हामी चाहिँ कन्टिन्यू गरौँ है अगाडि। हामीले पर्सेन्टेज सकाएको हो। सर प्रिटेस्टको एक्जाम भएको 9 नम्बरमा, ओके 9 नम्बरमा छ अरे है, 9 नम्बरमा ल गरौँ यो सकाएर अनि हामी प्रोफिट एन्ड लसमा जाउँ। यो क्वेसन ल यहाँ के भन्छ सर, यो त सेटको क्वेसन जस्तो छ। एकदमै सही भन्नुभयो, यो त सेटकै क्वेसन जस्तो हो, सेटकै क्वेसन नै हो। कुनै परीक्षामा 34% गणितमा, 42% अङ्ग्रेजीमा फेल भए, यसमा फेल भयो भनेर 34% गणितमा, 42% अङ्ग्रेजीमा, 20% विषय दुवैमा फेल भयो। के के दिएको रहेछ त? सबै त दिएकै रहेछ त यहाँ त। भनेपछि यसमा कुनै परीक्षामा 34% गणितमा भनेपछि म्याथ भने कति भयो? 34%। कति पर्सेन्ट गणितमा? यस्तै क्वेसन तपाईँलाई योभन्दा अगाडि सोधेको थियो क्या, त्यही भएर मैले यो क्वेसन तपाईँले गराएको। नम्बर अफ इङ्ग्लिस कति? 42%। यो 20% के हो? दुइटैमा fail. Number of math intersection English हो 20% हो कि होइन? भने कति प्रतिशत विद्यार्थी दुवैमा पास भए कुनै परीक्षामा? 34%। अब यहाँ टोटल विद्यार्थी जहिले कति हुन्छ? 100%। टोटल भनेको हामीले 100% मान्छौँ। त्यो भनेको म्याथमा र इङ्ग्लिसमा, म्याथमा र इङ्ग्लिसमा पास हुने प्लस म्याथ वा इङ्ग्लिस कुनैमा पनि पास नहुने भनेको दुवैमा अथवा यो दुवैमा फेल हुने भनौँ, किनभने यहाँ फेल हुने दिइरहेको छ, पासको कुरा छैन है। हो, र आरबिबीमा सोधेको थियो योभन्दा अगाडिको साल, राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेम यही नै सोधेको थियो, यस्तै नै सोधेको थियो है ठ्याक्कै राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रिटेस्टमा। अब यहाँ हेर्नु, number of M union E भनेको दुवै के भएको? दुवै फेल भएको। यो चाहिँ के हो त? दुवै पास। भन्नाले कुनै एउटा विषयमा पास भएको, यो चाहिँ कुनै पनि विषयमा होइन, यो चाहिँ सबै विषय, यो कुनै न कुनै एउटामा फेल भएको होइन। यो चाहिँ के हो त भन्दाखेरि यो त्यो बाहेक हो क्या, बाहेक भनेको थाहा छ नि त हामीलाई होइन, कम्प्लिमेन्ट। त्यो भनेको 100% भयो। भनेपछि अब यसलाई के गरौँ त भन्दाखेरि दुवै विषयमा भने कुनै एउटा विषयमा फेल भए पनि हुन्छ, युनियन भनेको त्यही होइन त। कुनै एउटा विषयमा फेल भनेपछि म्याथको 34% प्लस इङ्ग्लिसको 42% माइनस इन्टरसेक्सन भनेर 20 plus number of math union इन्टरसेक्सनको यो। अब यो फर्मुला लेखिरहनु पर्थेन, तपाईँले सिधै यही लाइनबाट सुरु गर्दा पनि हुन्थ्यो। यही सोधेको, तपाईँलाई सोधेकै यही हो। यो को हो त भन्दा दुवैमा पास, दुवैमा, खासमा दुवैमा फेल नभएका हुनेहरू भनेको दुवैमा पास भएका। यो भनेको दुवैमा फेल नभएका के, दुवैमा पास भएका। फेल भएका जति यहाँ छन् त्यो बाहेकका त पास भएका हो नि त। दुवै फेल भएका जति यहाँ छन्, यो पनि फेल, यो पनि फेल, यो पनि फेल, यो चाहिँ पास। भनेपछि यो के लगाएको, यो फर्मुला युनियनको फर्मुला थाहा छ, म्याथको इङ्ग्लिसको लेख्ने माइनस दुइटैको गर्ने, math plus English minus intersection. अब यसबाट त तपाईँले निकालिहाल्नुहुन्छ नि, यो निकाल्न त के छ र, यसलाई हिसाब गर्ने त सबै यतैपट्टि एकचोटि हिसाब गरिदिनु। यो कति हुन्छ, त्यही 3 2 5, यदि यो 4 3 7, 7 76, 76 माइनस 20 कति हुन्छ, 56, 56%। भनेपछि नम्बर अफ म्याथ र इङ्ग्लिसको पासको भयो 100% माइनस 56% भनेको 44%। सर यसलाई भेन डायग्रामबाट सिधै बनाइदिँदा हुँदैन? हुन्छ, हुन्छ, किन नहुनु, तपाईँले भेन डायग्रामबाट गर्नुभयो भने पनि हुन्छ, भेन डायग्रामबाट गर्नुभयो भने पनि ओके। पहिले यहाँ के गरेको त, टोटल युनियन हो क्या यो, यो टोटल भनेको नम्बर अफ you 100%, त्यसमा युनियन भने के के केबाट आउँछ युनियन, म्याथ र इङ्ग्लिसमा फेल भएका, म्याथ अथवा म्याथमा फेल अथवा इङ्ग्लिसमा फेल अथवा दुवैमा फेल यहाँ छ, अनि चाहिँ त्यो बाहेकका भनेको दुवैमा पास भएका यहाँ छ। हो, ठिक छ। अब यसलाई गर्नुभयो, यो दुवै गर्नुभयो, यो यहाँ छँदैछ, यसको फर्मुला लगाइदिनु भयो। फर्मुला के हो यसको, math English minus math intersection English, अनि यो तपाईँले निकाल्नु भनेको एन्सर 44%। यसरी बढौँ हामी है, ठिक छ, अगाडि बढौँ, अब अगाडि बढौँ हामी। भेन डायग्रामबाट पनि मिल्छ है, भेन डायग्रामबाट पनि। यो क्वेसन गरौँ। कुनै विद्यार्थीले परीक्षामा 24% अङ्क ल्यायो तर 36% पास अङ्क रहेकोमा ऊ 18 अङ्कले अनुत्तीर्ण भयो भने पास अङ्क निकाल्नुहोस्। यो के भनेको क्वेसनले, यो के भनेको हेर्नुहोस् है, कुनै विद्यार्थीले परीक्षामा 24% मार्क्स लिएर आयो तर 36%मा पास हुनुपर्ने, कतिले फेल भयो, 18 नम्बरले। हेर्नुहोस् है, 24% उसले ल्याएको छ, 36%मा पास भइन्छ, कति पुगेन, 12% पुगेन। यो 12 भने कति अङ्क रहेछ, 18 अङ्क रहेछ, किनभने 18 अङ्कले फेल भएको भनेको छ नि त। 12% भने 18 अङ्क रहेछ भने पास अङ्क निकाल्नुहोस्। पास कतिमा हुने हो, पास कतिमा हुने हो, 36%मा। अब 12% भने 18 हो भने 36% भने कति, 12 को 3 गुणा हो, भनेपछि 12% भने 18 अङ्क हो भने 36% भने यसको पनि 3 गुणा 18 तिया 54। युनिटरी मेथड गरेको, यहाँबाट युनिटरी मेथड गरेको। 54 pass marks, 54 pass marks। ल सरले त के के गर्नुभयो, के के गर्नुभयो, मेरो आँखा त तेरिमेरी भयो हो जस्तो लागिरहेछ हो। त्यस्तो केही गरेको छैन। हेर्नुहोस्, म फेरि भन्दैछु ल, सुन्नु सुन्नु एकचोटि। यहाँ के छ, 24% लिएर आएको, 24% ल्याएको हो, 24% ल्याएको, पास भएको कतिमा, 36मा। कति पुगेन, 12 पुगेन, 12% पुगेन। अनि अङ्क पनि भनेको छ 18 अङ्कले अनुत्तीर्ण, अनुत्तीर्ण भने के, फेल। 12% भने 18 अङ्क हो नि त, 18 अङ्कले पुगेन भनेको छ। भनेपछि 18 अङ्कले पुगेन भनिसकेपछि 12% भने 18 अङ्क रहेछ। फुल मार्क्सको 12% भने 18 अङ्क हो। अब कतिको 12% 18 भनेर तपाईँ त्यसरी निकाल्दा पनि हुन्छ होइन, यक्स मानेर फुल मार्क्सको अनि 36% भनेर कति गर्दा नि हो। मैले सिम्पल युनिटरी मेथड लाएँ। 12% भनेको कुनै पनि अङ्कको 12% भनेको 18 अङ्क हुन्छ भने 36% भने यसको 3 गुणा हो, यो पनि 3 गुणा हुनु परेन। यता 3 गुणा छ भने उता पनि 3 गुणा, 12 तिया 36 छ भने 18 तिया 54 हो कि होइन? यसरी हामीले बुझ्न सक्छौँ। आज क्वेसन सल्भ गर्नुहुन्छ कि नै? आज पनि म गर्दिनँ होला है। अब म चाहिँ तपाईँहरूको कहिले गर्छु भने भोलि पर्सि बुधबार। बुधबार सल्भ गर्छु म क्वेसन तपाईँहरूको बुधबार। सर अस्ति त सोमबार भन्नुभएको थियो त, कसरी बुधबार? मिति चेन्ज भयो ल, हेर्नुहोस् के भयो, बुधबार गरौँ है। मिराजी क्वेसनहरू बटुलेर राख्नुहोस्, म भट्टङ टङ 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 आएर सबको सल्भ गरिदिन्छु होइन, एकदम त्यो दिन क्वेसन मात्रै। यो क्वेसन गरौँ ल, यो अन्तिम क्वेसन पनि हो। कुनै वस्तुको अङ्कित मूल्यमा क्रमशः 10% र 15% छुट दिँदा त्यो वस्तुमा वास्तविक छुट कति भएको हुनेछ भनेको पहिला 10% छुट दिनुहोस् रे, त्यसपछि 15% छुट दिनुहोस् रे क्या। कुनै पनि सामानमा पहिला 10% छुट दिनु, त्यसपछि जति आउँछ त्यसमा फेरि 15% छुट दिनु रे। पहिला 10% छुट दिने, जति आउँछ त्यसमा फेरि 15% छुट दिने, भनेपछि जम्मा सुरुबाट कति छुट भएको देखिनेछ, त्यहाँ कति डिस्काउन्ट हुनेछ। अब यस्तो बेलामा तपाईँले यदि यहाँ कुनै सुरुको अमाउन्ट यति, जस्तो सुरुमा 5000 छ, 5000बाट डिस्काउन्ट गर्दै आउनुहोस् भने अब तपाईँले 5000को सुरुमा 10% निकाल्ने घटाउने, फेरि जति आउँछ त्यसको 15% निकाल्ने घटाउने गर्दा हुन्छ। तपाईँलाई सुरुको अमाउन्ट दिएको छैन भने तपाईँले के मान्ने, अमाउन्ट दिएको छैन भने 100 मान्ने। ल सुरुमा 100 रुपियाँ थियो रे होइन, कति पर्सेन्ट डिस्काउन्ट हुन्छ भने त सुरुमा 10%, 10% घटाएपछि अब 100को 10% भने त कति हो, 100को 10% भने त 10 हो नि त। भनेपछि 10% घटाउँदा 90मा झऱ्यो कि झरेन? 90मा होइन, 90मा। अब 90को फेरि कति पर्सेन्ट झर्नु भन्छ? 15%, 15% झर्नु भनिरहेछ। अब 90को 15% कति हुन्छ हेर्नु त, 15 नौमा कति हो? 135 हो कि होइन? 15 नौमा 135। सर मलाई त 15को टेबल याद छैन। 15को टेबल याद गर्नुहोस् न, मैले कति भनिसकेँ, तपाईँले याद गर्नु न, कम्तीमा 1देखि 20सम्मको टेबल याद गर्नु न। सर मलाई त 5को र 10को मात्र याद छ होइन, 5 र 10को त जसलाई पनि याद भइहाल्छ नि, तपाईँले अरू अरूको याद गर्नु न, टेबल याद गर्नु त कति छिटो हुन्छ क्यालकुलेसन। ए 15 नौमा 135, 15 नौमा कति? 135 हो कि होइन? हो 135। अब 135 त हुनै सक्दैन, 90को कहाँ 135, 13.5 हो यो। भनेपछि यहाँ कति छुट भयो? 10। यहाँ कति छुट भयो? 13.5। जम्मा कति छुट भयो? 23.5। यत्तिकै पनि सोच्न सकिन्छ। के छ यहाँ त अप्सनमै छैन, अप्सनमा हुनुपर्ने, यो किन यस्तो गरेको होला, बेइमानी भयो। 23.5। 23.5 यसरी गर्नु होला, ठिक छ।
यस्तै यस्तै क्वेसनहरू आउँछन्, गाह्रो क्वेसन आउँदैन। तपाईँलाई भोलि नम्बरहरू दिन्छ, काटकुट गर्नुपर्ने हुन्छ, काट्न चाहिँ जान्नुपर्छ है तपाईँले, किनभने काटकुट गर्ने क्वेसनहरू धेरै आउँछ। सर पर्सेन्टेजको नोट कहिले आउँछ? ल हेर्नु, मैले तपाईँको रेसियोको, फ्र्याक्सन डेसिमलको अनि फ्र्याक्सन रेसियोको नोट अनि पर्सेन्टेजको पनि सायद राखिदिइसकेको छु, एकचोटि हेर्नु त, आज राखिदिएको होला है तपाईँको प्रिटेस्ट एमसिक्यू भनेर। अब आज प्रोफिट लस पढाउँछु, भोलि प्रोफिट लसको पनि राखिदिन्छु। म फेरि भन्दैछु ल, सुन्नु है। 100 रुपियाँ थियो कुनै पनि चिजको प्राइस, सुरुमा 100 रुपियाँ थियो भनेर मैले माने है, होइन, 100 रुपियाँ थियो भनेर माने। अब 100मा 10% घटाउनु भयो भने कति हुन्छ? 100मा 10% घटाउँदा 90 हुन्छ नि त होइन, भनेको 10 डिस्काउन्ट गर्दा 90मा आइपुग्छ। अब 90को पनि फेरि 15% घटाउँदा भनेको 90मा 15% घटाउनु भने 90को 15% कति हुन्छ? 90को 15% यसरी गर्नुभयो भने कति आउँछ थाहा छ? 15मा 135, 0 22 100 गर्दा 13.5 आउँछ। हो, यो 13.5 हो। अब यो घटाउँदा 90बाट 13.5 घटाएर लेख्नुपर्छ। अब घटाएर लेख्दा पनि भयो अथवा सिधै यहाँ 10 घट्यो, यहाँ 13.5 घट्यो, जम्मा कति 23.5 त घट्नेवाला छ। त्यही भएर सिधै तपाईँले 23.5% घटेको, किनभने 100बाट 10 घट्नु भने 10% हो, 13.5 पनि घटेको हो, 13.5 भनेपछि जम्मा 23.5 घट्यो। 100बाट 23.5 घट्नु भने 23.5% नै घट्नु हो। बुझ्नुभयो है? यसरी यसरी। अब यसमा तपाईँले अर्को त्यो एचएसटी लगाउँदा पनि हुन्छ, हाई स्पिड टेक्निक के भन्दा X plus Y plus X Y by 100 वाला दुइटै डिस्काउन्ट हो भनेपछि दुइटै माइनस माइनस राखेर माइनस 10 माइनस 15 राखेर त्यो गरे पनि हुन्छ, दुइटै घटाउँदा ठिक छ। ल अब म प्रोफिट एन्ड लस भन्ने च्याप्टर सुरु गर्छु। नाफा नोक्सान भन्ने च्याप्टर होइन, नाफा नोक्सान सर, नाफा नोक्सान त मेरो बहुत फेभरेट च्याप्टर हो सर, तपाईँले अब सही पढाउनु भयो बल्ल भनेर पनि सोच्दै हुनुहुन्छ होला होइन। सर नाफा नोक्सान त मलाई खुब पढ्नु मन लाग्छ, नाफा घाटा होइन, सजिलो छ त, नाफा घाटा, किनेको भन्दा धेरैमा बेच्यो भने नाफा, किनेको भन्दा कममा बेच्यो भने घाटा होइन। किनेको भन्दा धेरैमा बेच्यो भने नाफा, कममा बेच्यो भने घाटा। सर एचएसटी भनिदिनु न यसको भन्नुहुन्छ। अघिको एचएसटी त्यही हो क्या, ल हेर्नु न, अघि 10% डिस्काउन्ट थियो होइन, यक्स प्लस why plus यही हो नि त एचएसटी मैले भनेको थिएँ। यसमा 10% भनेपछि माइनस 10 डिस्काउन्ट, यसमा 15 डिस्काउन्ट प्लस यक्स why भनेको माइनस 10 इन्टु माइनस 15 बाई 100 क्या, यो गर्दा माइनस 25 भयो, प्लस माइनस माइनस प्लस 150लाई 100ले गर्दा 1.5, माइनस 25बाट 1.5 प्लस गर्दा कति हुन्छ माइनस 23.5। तपाईँको एन्सर 23.5 आएको थियो कि थिएन? हो यही हो हाई स्पिड टेक्निक पनि यसरी 23.5। अघिको क्वेसनमा विश्वराजजी तपाईँको क्वेसन आएको छ, ठिक छ है, तपाईँले क्वेसन पठाउनु भएको छ, ठिक छ। यो क्वेसन मलाई सोध्नु होला ल बुधबारको दिन विश्वराजजी। यो एचएसटी अघिकै क्वेसनको एचएसटी दिनु न सर भन्दै हुनुहुन्थ्यो, एचएसटीबाट गर्नुहुन्छ भने हाई स्पिड टेक्निक के हो सर? एचएसटी हाई स्पिड हो, यो हाई स्पिड हो, अघिको पनि हाई स्पिडै थियो, 100 मानेर गर्दा पनि कुनै त्यस्तो टाइम लाग्नेवाला त थिएन, ठिक छ। अब म नाफा नोक्सान पढाउँदैछु, यो हेर्नुहोस् त, नाफा नोक्सान, नाफा नोक्सान, नाफा कति बेला हुन्छ, नोक्सान कति बेला हुन्छ, यो त हामीलाई थाहा भयो होइन। अनि पहिला सुरु त एसपी भने के हो हामीलाई थाहा छ, बिक्री मूल्य, बेचेको मूल्य होइन।
त्यसै गरी सिपी भनेको क्रय मूल्य, सिपी भनेको क्रय मूल्य, सिपी भनेको क्रय मूल्य। अनि एमपी भने चाहिँ के त सर? एमपी भने के हो? अङ्कित मूल्य। अङ्कित मूल्य भनेको के हो सर? अङ्कित मूल्य भनेको के हो? अङ्कित मूल्य भनेको तपाईँले अङ्कित गर्नुभएको मूल्य। के हो अङ्कित गरेको भनेको? कसैले धेरै प्राइस भन्छ नि सामान किन्न जाँदाखेरि, डिस्काउन्ट गर्नुभन्दा पहिल्यैको प्राइस क्या, डिस्काउन्ट गर्नुभन्दा पहिलाको प्राइस अङ्कित मूल्य। अब यसमा नाफा नोक्सानको फर्मुला केही लेखाउँछु, तपाईँले त्यति सम्झे पुग्छ है। नाफा नोक्सान र छुट, नाफा नोक्सान र छुटको म तीनवटा लेखाउँछु, प्रोफिट लस र डिस्काउन्टको। ल, नाफा कति बेला हुन्छ, नोक्सान कति बेला, यो तपाईँहरूलाई सबैलाई फर्मुला थाहा छ, म खालि रिभिजन गराउँदैछु हो। पहिलोचोटि त हामी पढ्दै छैनौँ नि नाफा नोक्सान, नाफा नोक्सान त हामीले पढेको हो नि होइन र? सर म त पहिलोचोटि पढ्दैछु त नाफा नोक्सान के हो के हो, त्यस्तो त पक्कै छैन होला, कतै न कतै त हामीले सुनेको छ होइन। नाफा भने के हो सर? इङ्ग्लिसमा भन्नु न। ल, नाफा भने प्रोफिट होइन, बुझिँदैन र यति पनि इङ्ग्लिसमा? नोक्सान भने बुझिँदैन, लस। छुट भने डिस्काउन्ट। यो पनि नेपालीमै भन्नुपर्छ हो। ल भन्नुहोस्। अब यसको फर्मुला म लेख्छु, पहिलो फर्मुला हेर्नु ल, कति नाफा भयो भन्नु भने कुन ठुलो छ यहाँ हेर्नु त, नाफा भनेको एसपी ठुलो हो नि त होइन, भनेपछि सिधै तपाईँले एसपीबाट सिपी घटाइदिए भइहाल्यो त। त्यसै गरी लस भन्यो भने कुन ठुलो छ, सिपीबाट एसपी घटाइदिए भइहाल्यो त। फेरि तपाईँलाई छुट भन्यो भने के त, एमपीबाट एसपी घटाइदिए भइगयो त। सर एडिबिएलको प्रिटेस्ट अगाडि भन्दा अगाडि इक्जाम भन्दा अगाडि सकिन्छ म्याथको? म्याथको त सकिहाल्छ नि, म्याथको एमसिक्यू सकिन्छ। एडिबिएलको प्रिटेस्ट इक्जाम अगाडि, एडिबिएलको प्रिटेस्ट अगाडि एडिबिएलको सिलेबसको म्याथको एमसिक्यू सकिन्छ। ढुक्क हुनुहोस् न, हामीले नसकाउने भनेको छ र सकाउनै पर्यो नि। बाँकी त इक्जाम पछि फेरि पढिराख्छौँ हामी, पढिराख्छौँ, म्याथको पुरै एमसिक्यू सकाउँछौँ। हेर्नु अब प्रोफिट थाहा भयो, अब प्रोफिट पर्सेन्टको फर्मुला थाहा छ तपाईँलाई, किन थाहा नहुनु? प्रोफिट माथि राख्ने, सिपी तल राख्ने, सिपीको आधारमा हुन्छ प्रोफिट पर्सेन्ट। लस पर्सेन्ट भने पनि त्यही नै हो, लस माथि राख्ने, सिपी तल राख्ने, सबै एउटै फर्मुला छ। हेर्दा धेरै फर्मुला देखे पनि यो त एउटै फर्मुला रहेछ त, फर्मुला त एउटै रहेछ, सरले फरक फरक तरिकाले लेख्नु भएको मात्रै हो, फर्मुला एउटै हो नि त तिनटैको हो। एमपी भने मार्केट प्राइस भन्दा पनि हुन्छ, मार्केट प्राइस, मार्क प्राइस जे भन्दा पनि हुन्छ। अर्को प्रोफिट निकाल्ने तरिका के छ भने सिपी को प्रोफिट पर्सेन्ट भनेर लेख्दा हुन्छ, अथवा प्रोफिट पर्सेन्ट अफ सिपी भनेर लेख्दा पनि हुन्छ, किनभने सिपीमा प्रोफिट पर्सेन्टले मल्टिप्लाई गर्यो भने पनि प्रोफिट आउँछ। लस निकाल्नु पर्यो भने चाहिँ सिपी को लस पर्सेन्ट गरे पनि हुन्छ। त्यसै गरी डिस्काउन्ट निकाल्ने बेलामा एमपी को डिस्काउन्ट पर्सेन्ट गरे पनि हुन्छ। अब यहाँ अब हेर्नु है, मानौ तपाईँलाई एसपी निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ? सिपीमा यो नाफा जोडिदिने भनेको सिपी को प्रोफिट पर्सेन्ट जोडिदिने, यही नाफा जोडेको सिपीमा नाफा जोडेपछि एसपी आयो। त्यसै गरी यसमा अब तपाईँले फेरि एसपी निकाल्नु पर्यो भने सिपीमा सिपीकै लस पर्सेन्ट घटाइदिने। त्यसै गरी यसमा एसपी निकाल्नु पर्यो भने एमपीमा एमपी को डिस्काउन्ट पर्सेन्ट भनेको एमपी को डिस्काउन्ट पर्सेन्ट भनेको डिस्काउन्ट घटाइदिने भने हो। पाँचौँ नम्बरमा सर कति धेरै फर्मुला हो, यति त म याद गर्न सक्दिनँ सर, याद गर्न सक्दिनँ म, तपाईँलाई याद गराउने म टेक्निक दिइहाल्छु। यहाँ हेर्नु न, यो केही पनि गाह्रो छैन, हेर्दा मात्रै धेरै देखेको, यो एउटै फर्मुला हो, एउटै फर्मुला।
त्यसै गरी यहाँ चाहिँ एमपी भनेको एसपी इन्टु 100 बाई पाँचवटा मात्रै फर्मुला छ, हेर्दा 15वटा देखिन्छ, पाँचवटा फर्मुला सम्झिनु होला, पाँचवटा फर्मुला मात्र। के हो पहिलो भन्दा, पहिलो भने प्रोफिट बराबर SP minus CP, CP minus SP, MP minus SP, ठुलोबाट सानो घटाउने सक्यो। प्रोफिट पर्सेन्ट भन्छ भने प्रोफिट लेख्ने तल सिपी लेख्ने, लस लेख्ने तल सिपी, डिस्काउन्ट चाहिँ एमपीमा हुन्छ। तेस्रो प्रोफिट निकाल्नु भन्यो सिपीकै प्रोफिट पर्सेन्ट, सिपीकै लस पर्सेन्ट, एमपीकै डिस्काउन्ट पर्सेन्ट। त्यहाँ एसपी सोध्यो भने चाहिँ के गर्ने, अब सिपी र प्रोफिट पर्सेन्ट दिएको छ भने प्रोफिट निकाल्ने अनि सिपीमा जोडिदिने, सिपी प्लस सिपीको प्रोफिट पर्सेन्ट, सिपी माइनस सिपीको लस पर्सेन्ट, एमपी माइनस एमपीको डिस्काउन्ट पर्सेन्ट। अब तपाईँलाई एसपी र प्रोफिट पर्सेन्ट दिएको छ भने चाहिँ SP into 100 by 100 plus profit, SP into 100 by 100 minus loss, SP into 100 by 100 minus discount. याद गर्न पनि सजिलो छ। कसरी? लस भएको बेलामा माइनस आउँदो रहेछ, डिस्काउन्ट भएको बेलामा पनि माइनस आउँदो रहेछ, प्रोफिट भएको बेला मात्रै प्लस आउँदो रहेछ, प्रोफिट भएको ठाउँमा मात्रै प्लस, यहाँ पनि प्रोफिट छ त्यही भएर प्लस, यहाँ चाहिँ लस छ माइनस, लस माइनस, यहाँ पनि डिस्काउन्ट थियो माइनस, यहाँ पनि डिस्काउन्ट छ माइनस। कति सजिलो छ याद गर्नु त, याद भइसक्यो हामीलाई, यादै भइसक्यो हैन। सम्झनाजीले भन्नुहुन्छ सर याद भइसक्यो मलाई, याद भइसक्यो। अब क्वेसनमा जान्छु म सिधै, अब म क्वेसनमा जान्छु, ठिक छ। ल ल हेर्नु, यो त के छ र यसमा केही छ? यो प्रश्नमा केही दमै छैन। के भन्छ प्रश्नमा? 4000मा किनेर सिपी दिएको छ, एसपी दिएकै छ, प्रोफिट कति भयो? एसपी माइनस सिपी, 5000बाट 4000 घटाउनु भयो, कति नाफा भयो? 1000। प्रोफिट पर्सेन्ट कसरी निकाल्ने त? 1000 नाफा भयो, कतिमा? सिपी कति छ? 4000। भनेपछि यो कति हुन्छ ल भन्नु? तिनवटा जिरो कट्यो, 1/4, 1/4 भने 25%। यदि तपाईँलाई पर्सेन्टको याद छ भने यहाँ यो पनि याद हुन्छ। पर्सेन्टमा तपाईँलाई 1/4 भनेको याद छ कि छैन? याद थियो नि, 1/4 भने 25%। काटिरहनु पर्छ र यहाँ? होइन सर म त काट्ने बानी छ। ल ठिक छ, काट्नु भयो भने पनि 25 त हो, 4ले 100लाई 25ले काट्दैन, 25% हो कि होइन? 5000मा बेचेको 4000मा किनेको 1000 नाफा, 4000मा 1000 नाफा भने 25%।
यो क्वेसन गर्नुहोस् त, यसको एन्सर भन्नुहोस् त मलाई। एउटा मेसिन 12,000मा किनेको छ अरे, 12,000मा किनेको छ भने चाहिँ कस्ट कति परेको छ? 12,000। अनि 30% प्रोफिटमा बेच्छ अरे, प्रोफिट पर्सेन्ट चाहिँ 30% हुन्छ अरे, भने सेलिङ प्राइस कति? अब यसको फर्मुला हेर्नु त, चौथो नम्बर फर्मुला होला सायद। सिपी र प्रोफिट पर्सेन्ट दिएको बेलामा के छ? सिपी प्लस सिपी को प्रोफिट पर्सेन्ट भनेको 12,000मा कति थप्नु पर्यो? 12,000को 30%। यो भनेको कति? 12,000मा 12,000को 30% कति हुन्छ? 12 तिया 36, 3600 हो, 3600 हो। सिधै लेख्न सक्नु हुँदैन? सिधै लेख्न सक्नुहुन्छ। अब 12 तिया 36, 3600 लेख्ने, यो जोड्दा 15,600 है। 12,000 र 3600 जोड्दा कति? 15,600 हुँदैन? 12,000 र 3600 जोड्दा 12,000 र 3,000ले 15,000, 15,600 हो, 15,600। 12,000मा किनेको 30% नाफा भनेपछि 12,000मा 30% जोड्नु, 12,000को 12 तिया 3600, 12,000 र 3600 जोड्दा 15,600। सर मैले 3 नम्बरको फर्मुला लाएर 3600 एड गरेको थिएँ, त्यही त हो त। 4 नम्बरको र 3 नम्बरको फर्मुला एउटै त हो, माथिबाट ल्याएर जोडेको हो। ल यो क्वेसन गर्नु। यहाँ के भनेको छ? पसलेले कुनै वस्तु 720मा बेच्दा उसलाई 20% नाफा हुन्छ भनेपछि सेलिङ प्राइस दिएको हो 720, कति नाफा हुन्छ भन्छ? 20% नाफा हुन्छ। अब एसपी र प्रोफिट पर्सेन्ट दिएको बेलामा सिपी कसरी निकाल्ने? SP into 100 by 100 plus profit. यो फर्मुला नलेखिकन सिधै लेख्ने, अब फर्मुला लेख्ने होइन, सिधै लेख्ने। SP into 100 by 100 plus profit percent भने 20। यो गर्दा कति आयो? 720 इन्टु 100 बाई 120, 12 6 72, यसले दिन्छ 600 है। केही देशमा धेरै केही तिकडम गर्नुपर्ने जरुरी छैन, यहाँ केही जादु गर्नु पर्दैन, यतिले पुग्छ यहाँ होइन। यस्तो क्वेसनमा पनि के जादु लगाउनु, यो यतिकै सल्भ भइसक्यो होइन। सर यसमा केही जादु देखाउनु न, अलि छिटो गरौँ न होइन, यति गरौँ न, यति गर्नलाई के गर्नु भएर होइन, यति गरौँ। एसपी 720 दिएको छ, प्रोफिट पर्सेन्ट 20% भनेपछि सिपी भने SP into 100 by 100 plus profit. अब सिधै यो लेखिदिनु न, 720 इन्टु 100 बाई 100 प्लस 20 गर्दा 720 इन्टु 100 बाई 120 गर्दाखेरि ठ्याक्कै 600 पुगिहाल्यो, 600 पुगिहाल्यो र चाहिँ 600 एन्सर आइहाल्यो। यो अन्तिम फर्मुला 5 नम्बरको फर्मुला हो, हामीले फर्मुला लगाइसक्यौँ, 1 नम्बरको लगायौँ, 4 नम्बरको लगायौँ, 3 नम्बरको, 5 नम्बर, सब फर्मुला लगाइसक्यौँ। सर यस्तो इजी क्वेसन पनि हुन्छ र? ल ल गर्नुहोस् यसको एन्सर। धेरै हतार नगर्नु है, यो क्वेसन अब इजी छैन, यो क्वेसन चाहिँ इजी छैन है।
तपाईँले धेरै इजी क्वेसन भन्नुभयो, त्यही भएर मैले गाह्रो लिएर आएँ। ल सर, धेरै इजी क्वेसन भयो, अब अलिक गाह्रो दिनु न। ल गाह्रो क्वेसन आयो। हो धीरेन्द्रजी ठिक छ, तपाईँले भन्नुभएको पनि ठिक छ, त्यसरी गर्दा नि हुन्छ। ल यहाँ अब 29.7 भन्दा धेरैजनाले भनिसक्नुभयो सर यसमा त के छ र समस्या, 27मा बेचेको छ, 27मा बेचेको छ भने 27मा बेच्नु भनेपछि सेलिङ प्राइस दिएकै छ, सेलिङ प्राइस दिएकै छ अनि प्रोफिट पर्सेन्ट भने 10% दिएकै छ। यसमा समस्या कहाँ छ सर भन्नुहुन्छ तपाईँले होइन? के समस्या छ भने यहाँ कस्ट सिपी को 10% नाफा होइन, नाफा भनेदेखि हामीले जहिले पनि के बुझ्छौँ, सिपीकै नाफा होइन, सिपीकै नाफा भनेर बुझ्छौँ। तर यो जुन तपाईँलाई यो दिइरहेको छ नि बिक्री मूल्य 10% भनेर, बिक्री मूल्यको 10%, एसपी को 10% हो प्रोफिट। यहाँ प्रोफिट कति रहेछ त भन्दाखेरि एसपी को चाहिँ 10%। यसरी 27मा किनेर भनेको छ, यो सिपी भयो, सिपी भयो त्यो 27, सिपी भयो, सिपी 27मा किनेर अनि प्रोफिट चाहिँ कति भनेको छ त भन्दा 10% नाफा रे, विक्रय मूल्यको 10% नाफा। अब यहाँ प्रोफिट भने के हुन्छ, प्रोफिट भनेको के हुन्छ, प्रोफिट कति पैसा प्रोफिट भयो, जहिले पनि एसपी माइनस सिपी होइन हो। अब यो प्रोफिट फरक के दिएको छ भने तपाईँलाई प्रोफिट चाहिँ विक्रय मूल्यको दिइराखेको छ के, भनेपछि हामीले हाम्रो फर्मुला त के हो त, प्रोफिट भने profit percent of CP, CP को प्रोफिट पर्सेन्ट थियो, तर यो क्वेसनमा सिपी होइन अरे एसपी को गर्नुहोस् भनेको छ। भनेपछि प्रोफिट भने एसपी को प्रोफिट पर्सेन्ट बराबर एसपी माइनस सिपी हो क्या। अब यो भने कति हुन्छ, एसपी को प्रोफिट पर्सेन्ट भने 10%, 10 बाई 100 बराबर एसपी माइनस सिपी। यो गर्नुभयो भने तल 10 आउँछ, एसपी बाई 10 बराबर एसपी माइनस सिपी। ल यसबाट सिपी र एसपी को रेसियो निकाल्नु, सिपी यता सिपी उतै राखे, सिपी यता राखे मैले, सिपी बराबर एसपी माइनस एसपी बाई 10 गर्नु। ल सिपी बराबर कति, 10 माइनस 1 गर्दाखेरि 9 एसपी बाई 10 भनेपछि सिपी बाई एसपी भने 9 बाई 10 हो, सिपी बाई एसपी भने 9 बाई 10। अब तपाईँलाई के दिएको छ यहाँ, सिपी दिएको छ कि एसपी? सिपी 27 दिएको छ। यो भनेको 9 भने 27 हो अरे, 9 भने 27 हो भने 10 भने कति, 10 भने एसपी हो। 9 भनेको 27 हो भने 10 भनेको कति, 9 भने 27, 9 1 जा 9, 9 3 जा 27 भनेपछि 10 3 जा 30, 30 रुपिस हो। ठिक छ, सेलिङ प्राइस 30 रुपिस। बुझ्नुभयो कि भएन? बुझ्नु भएन। म भन्छु यहाँ हेर्नु फेरि, तपाईँको प्रोफिट जुन छ नि त्यो प्रोफिट चाहिँ 10, यो प्रोफिट चाहिँ एसपी को प्रोफिट पर्सेन्ट दिएको थियो क्या, किनभने प्रोफिट जहिले पनि सिपी को दिन्छ नि त होइन, सिपी को। तर क्वेसनले के भन्छ, होइन विक्रय मूल्यको 10% नाफा अरे क्या, विक्रय मूल्यको 10% नाफा भनेपछि प्रोफिट भनेको एसपी को प्रोफिट पर्सेन्ट भनेको एसपी को 10% हुने भयो क्या। एसपी को 10% भनेको प्रोफिट, एसपी माइनस सिपी, नाफा रकम चाहिँ, नाफा रकम भनेको चाहिँ प्रोफिट, एसपी को प्रोफिट पर्सेन्ट गरेर गर्नु। अनि यो गर्दाखेरि यसलाई काटकुट गरेर एसपी बाई सिपी को रेसियो निकाल्नु। रेसियो कति आयो? 9/10। अब यो रेसियो हो क्या सिपी र एसपी को, यसलाई 9x 10x मानेर गर्दा हुन्छ। 9x भनेको 27 हो भने यक्स भनेको कति आउँछ? 3 आउँछ। अनि 10x भनेको कति? 10 इन्टु 3 30। यो यक्स यक्स मानेर त अब दिमागमा गर्ने, कहाँ यक्स यक्स मानेर लेखिरहनु इक्जाममा, यक्स यक्स होइन सर, यक्स त म बिर्सिनै सक्दिनँ भन्नुहुन्छ भने यक्सलाई जसरी पनि म लेखेरै छोड्छु सर, होइन तपाईँले बिर्सिनुहोस् क्या, यक्स बिर्सिनुहोस्। अब यक्स मानेर गर्ने जमाना छोडिदिनु न, होइन? 9 भने 27 हो भने 10 भने कति? दिमागमा गर्ने हो यो त। 9 भने 27, सर 9 कहाँबाट आयो अरे? ल 9 कहाँबाट आयो? यो तपाईँले यस्तो गर्नुभयो 10 एसपी माइनस एसपी बाई 10, यस्तो क्या, 10 एसपी एलसिएम 10 माइनस 1 9, यसरी आएको, ठिक छ। सर एसपीलाई यक्स मानेर यक्स माइनस 27 ठिक छ, तपाईँले भन्नुभएको पनि ठिक छ एकदम, शारदाजीले सही भन्नुभएको छ, त्यो पनि त्यसरी पनि राम्रो छ। सर्टकट मेथड छैन सर, सर्टकट छैन, सर्टकट छ, यसको सर्टकट छ, सर्टकट भनौँ म, हेर्नुहोस् योभन्दा यो बुझ्नुभयो, सर्टकट पनि छ। 10% नाफा भने 10% भनेको कति? 1/10 होइन, 1/10 हो भनेको तल एसपी राख्नु पर्यो, किनभने विक्रय मूल्यको भनेको छ। एसपी 10 हुँदाखेरि एक नाफा भने हो, एसपी 10 हुँदा एक नाफा भनेपछि एसपी 10 मा एक नाफा भइरहेछ भने सिपी कति होला त? सिपी कति होला त? 10, 10 माइनस 1 9 होला, 9 भने 27 रहेछ, भनेपछि 10 भने 30। ल सर्टकट हेर्नु सक्यो, यति नै त हो। सर कसरी थाहा हुन्छ 3ले नै मल्टिप्लाई गर्ने? किनभने यसलाई 3ले कट्यो नि त, 9 तिया 27, यसलाई 3ले कट्यो भनेपछि 9 तिया 27 भनेको एक भाग भनेको 3 अर्थ हुँदो रहेछ, एक भागको अर्थ 3 हो भनेपछि एक भागको अर्थ 3 रुपियाँ हो भने 10 भागको अर्थ 30 रुपियाँ हो। ठिक छ, यो प्रोफिट, यो एसपी, एचएसटी बुझ्नु भएन, थाहा छ मलाई, बुझ्नु भएन क्या तपाईँहरूले, यो हाई स्पिड बुझ्नु भएन। ल हेर्नु है, यहाँ के हो भने 10% भने 1/10 भनेपछि तलपट्टिको हेर्नु त विक्रय मूल्यको भनेको छ भनेपछि एसपी 10 हुँदा एक नाफा भनेको क्या, 10मा एक नाफा भनेपछि सिपी भनेको कति हुन्छ त? यो 10 माइनस 1 भयो क्या, 9 भयो। अब 9 त 27 दिइराख नि त तपाईँलाई, 27मा किने हो नि त, 9 भाग भने 27 हो भने 1 भाग भने 3 हो, 10 भाग भने 30 हो, 10 इन्टु 3। सर यक्स मानेर गर्दा होइन, यक्स मानेर पनि गर्दा त्यति नै आउँछ, तपाईँले बिगार्नु भयो होला। यो गरौँ। सङ्गीताजी सिपी प्लस 10% अफ सिपी एसपी बराबर एसपी हो, यसरी गर्दा पनि हुन्छ, ठिक छ सङ्गीताजी, हो यो पनि ठिक छ। ठिक छ सुमित्राजी, तपाईँले भनेको कुरा पनि ठिक छ। रामचरण चौधरीले 12वटा अन्डा 10 रुपियाँमा खरिद गरेर 5वटा अन्डा 6 रुपियाँमा बेच्छ भने उसलाई कसरी कति प्रतिशत नाफा वा घाटा हुन्छ? प्रश्न क्वेसन बुझ्नु भएको भएन यहाँ हेर्नु है। 12वटा अन्डा 10 रुपियाँमा किन्छ अरे, 5वटा 6 रुपियाँमा बेच्छ अरे। अब तपाईँले भन्नु होला सर 12वटा अन्डा किनेर 5वटा मात्रै किन बेच्छ, बाँकी अन्डा के गर्यो उसले, भुटेर खायो कि क्या हो?
12वटा किनेर 5वटा मात्रै बेच्छ रे, बाँकी अन्डा चाहिँ के गर्यो उसले? फुटायो कि क्या बाटोमा? केही भनेको छैन त। भनेपछि तपाईँलाई यो क्वेसनले के भन्न खोजेको हो थाहा छ? खायो भने होइन, उसले के गर्छ भने किन्दाखेरि किन्ने रेट र बेच्ने रेट दिएको हो क्या तपाईँलाई। किन्दा उसले 12वटा 10 रुपियाँमा किन्छ, बेच्दाखेरि चाहिँ 5वटा 6 रुपियाँमा बेच्छ क्या, यसरी बेच्छ भनेर दिएको भने हो। किन्दा यसरी किन्छ, बेच्दा यसरी बेच्छ है भनेर भने हो क्या, बुझ्नु भएन? भनेपछि 12वटालाई कति रुपियाँमा किन्छ? रु 10मा किन्छ। किन्दा 12वटा 10 रुपियाँमा किन्छ भनेको, किन्दा 12वटा 10 रुपियाँमा। अब यसमा तपाईँले एउटा एउटा गरेर निकाल्दा पनि हुन्छ, अथवा अब बेच्दा चाहिँ 5वटा 6 रुपियाँमा बेच्छ। अब एउटा तरिका त के हो यसको पनि, एउटा किन्दा एउटा कतिमा किन्छ निकालिदिनु 10/12, बेच्दा एउटा कतिमा बेच्छ निकालिदिनु 6/5। अनि यो किन्दा भने सिपी पनि आयो, एसपी पनि आयो, नाफा नोक्सान निकाल्ने एउटा तरिका त्यो हो। तर यो भागा सजिलो छैन क्या, 10/12 6/5 यो भागा सजिलो छ र कहिलेकाहीँ नम्बर गाह्रो गाह्रो पनि आउँछ। त्यही भएर तपाईँको उद्देश्य यहाँ के हो भने खासमा यो सङ्ख्या बराबर बनाउनु नै हो क्या। तपाईँले एक एक यता हेर्नु, यता सार्नु पर्दैन। यहाँ हेर्नु, यो एक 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 बनाउनु भएको छ नि अघि, एक एक बनाउनु भन्नुको अर्थ यो दुईटा सङ्ख्या बराबर बनाउने हो क्या, किनभने बराबर किनेर बेच्दाको हेरेपछि पो नाफा नोक्सान थाहा हुन्छ, त नाफा भयो कि नोक्सान भयो थाहा नै हुँदैन। त्यही भएर यो सङ्ख्या बराबर बनाउनु, बराबर कसरी बनाउने भन्दा यो 12 छ, यो 5 छ, उल्टोले मल्टिप्लाई गरिदिनु, यो 5लाई यहाँ मल्टिप्लाई गरिदिनु, यो 12लाई यहाँ गरिदिनु क्या, बराबर आफै भइहाल्छ नि। यो पनि 60, यो पनि 60। अब यो 5 गुणा भइसकेपछि यो पनि त 5 गुणा हुने भयो, यो 12 गुणा भएपछि यो पनि 12 गुणा, भनेपछि यो बराबर भइसक्यो। अब यता मात्रै हेरे पुग्छ नाफा नोक्सान। 50 रुपियाँ परेको छ, 72मा बेचेको छ, कति नाफा भयो? 22 रुपियाँ। कतिमा? 50मा। भनेपछि प्रोफिट पर्सेन्ट कति भयो? 50मा 22 रुपियाँ नाफा भने कति पर्सेन्ट? 50 दुना यसरी 44। ठिक छ। यसरी गर्नु होला, कुरो बुझ्नुभयो? यो सङ्ख्या बराबर बनाइदिनु। यहाँ 12वटा दिएको थियो, 5वटा, भनेपछि यो 12ले यता मल्टिप्लाई गर्ने, यो 5ले यहाँ मल्टिप्लाई गरिदिने, यो आफै बराबर भइहाल्छ। यो पनि 60 हो, यो पनि 60 भइसक्यो। अब यो बराबर भइसकेपछि त खालि यता हेरे भइहाल्यो, नाफा भयो कि नोक्सान, नाफा भयो कि नोक्सान, हैन? ल अब यहाँ के सोध्नु भएको छ यहाँ हेर्नुहोस् है, यहाँ के सोध्नु भएको छ, सर 72ले डिभाइड गर्न मिल्दैन भन्नुभएको छ। ल 72ले डिभाइड गर्न मिल्छ? पढ्यो पढ्यो पाठ 16 दुना 8 भयो त यहाँ। 72ले डिभाइड गर्न मिल्छ? 72 के हो? एसपी हो कि सिपी हो? 72 एसपी हो कि सिपी हो? एसपी राख्न मिल्छ त्यहाँ तल प्रोफिटमा, तल सिपी हुन्छ भने होइन। अघि भर्खर पहिलो फर्मुला त्यही पढाइ। ठिक छ, भनेपछि 60 60वटा गर्ने, यो 50 रुपियाँ भयो, यो 72, 50को 72 भनेपछि 22 रुपियाँ नाफा भयो 50मा, 50मा नाफा भएको नि त, तल सिपी राख्नुपर्छ क्या, कुरो बुझ्नुभयो? यस्तो अब फरक फरक आयो भने सेम बनाउने रहेछ भन्ने कुरा बुझ्नु न यो क्वेसनबाट। फरक फरक सङ्ख्या आयो भने, यस्तो फरक फरक आयो भने सेम बनाउने रहेछ, यसलाई सेम बनाउने रहेछ।
यो क्वेसन हेर्नु, कुनै व्यापारीले 8 रुपियाँ प्रति किलोको दरले सुन्तला किन्यो, उसलाई 2 रुपियाँ प्रति किलो ढुवानी खर्च लाग्यो, त्यो सुन्तला 16 रुपियाँमा बेच्दा कति नाफा हुन्छ अरे? ल, उसको क्रय मूल्य उसलाई परेको कति छ? 8 रुपियाँ परेको छ, 2 रुपियाँ ढुवानी भनेपछि 10 रुपियाँ पर्यो, बेच्यो कतिमा? 16मा। कति नाफा भयो? 6 रुपियाँ नाफा भयो। कतिमा? 10मा। प्रोफिट पर्सेन्ट कति भयो? Profit by CP into 100%, this is equal to 60%। ठिक छ, 60% सक्यो। यति नै हो यो क्वेसन। 8 रुपियाँ उसलाई किन्दा सामानको पर्यो, 2 रुपियाँ ढुवानी खर्च लाग्यो, जम्मा 10 रुपियाँ खर्च लाग्यो। अब ढुवानी भन्नुहोस्, मर्मत खर्च भन्नुहोस्, सबै सिपीमा जोड्नुपर्छ। जम्मा 10 रुपियाँ लाग्यो, बेच्दा 16 रुपियाँमा बेच्यो भने 6 रुपियाँ नाफा सिधै भएन। सर त्यो 6 के हो? 6 के होला? हेर्नु त यहाँ 6 के हो प्रतीक्षाजी? 10 र 16, 10 6 16 भने हो, 6 के हो यहाँ हेर्नु त। 10 रुपियाँमा किनेर 16मा बेचेपछि 6 के हुन्छ? प्रोफिट हुन्छ। त्यही 10 रुपियाँमा किनेर 16मा बेचेपछि 6 प्रोफिट हो। कतिमा? 10मा, 10मा 6 प्रोफिट। मुनाले दुईवटा किताब प्रति गोटा रु 500मा किनेछ, उनले एउटा किताबमा 10% नाफा, अर्कोमा 12% घाटा खाई बेचेछ भने उनलाई समग्रमा कति नाफा वा नोक्सान? होइन, यहाँ हेर्नुहोस् त, यहाँ के भन्दैछ? यहाँ भन्दैछ दुईवटा किताब प्रति गोटा 500मा किनेछ है। दुईवटा किताब भनेपछि दुईवटा लेखिदिनु न ल, एउटा 500मा अर्को पनि 500मा। एउटामा के भएको छ? 10% नाफा, प्रोफिट कति भयो? 10% भनेपछि 500को 10% नाफा। अर्कोमा के भएको छ? घाटा। कति घाटा? 500को 12% घाटा। यो भने कति भयो? 500को 10% भनेर 50 होइन, यो 500को 12 पञ्चे 60 रुपियाँ होइन। एउटामा 50% घाटा, अर्कोमा 60 रुपियाँ घाटा, एउटामा 50 रुपियाँ घाटा, अर्कोमा 60 रुपियाँ, जम्मा के भयो त नेट भन्दा उसलाई अझै घाटै छ। योभन्दा यही बढी छ नि त, भनेपछि अझै बढी घाटै छ। कति बढी छ? 10 घाटा अझै छैन? 10 घाटा अझै छ कि छैन? 10 घाटा छैन अझै? छ नि, अझै 10 घाटै छ उसलाई, अझै 10 घाटा नै छ। किनभने दुईवटा किताब प्रति 500, यसको पनि 500, यसको पनि 500 होइन। यसमा प्रोफिट हुँदाखेरि कति प्रोफिट भयो? 500को 10% 50। यसमा प्रोफिट हुँदा कति? 10 हुँदा कति भयो? 500को 12% 60 रुपियाँ। यसमा 50 नाफा, यसमा 60 घाटा छ भनेपछि यसको 50लाई यसले ब्यालेन्स गरेर पनि 10 घाटा अझै छ हो। यसमा प्रोफिट पर्सेन्ट सोध्यो भने कसले भन्न सक्नुहुन्छ ल? प्रोफिट त यति भयो, प्रोफिट पर्सेन्ट कति भयो? नेट प्रोफिट पर्सेन्ट कसले भन्न सक्नुहुन्छ? प्रोफिट पर्सेन्ट चाहिँ कति भयो? यो त प्रोफिट थाहा भयो, के अरे लस थाहा भयो, लस पर्सेन्ट चाहिँ कति? प्रोफिट त भएकै छैन नि। नेट लस पर्सेन्ट कुल होइन, अथवा खुद घाटा कति हुन्छ? खुद घाटा कति पर्सेन्ट? कति पर्सेन्ट? 10 घाटा भएको छ, 10 घाटा भएको छ। कतिमा भन्दा तपाईँले दुवै लिनुपर्छ, सिपी र 1 र सिपी 2 दुवै जोड्नुपर्छ। 500 प्लस 500, 500 प्लस 500 इन्टु 100% गर्दा तिनवटा जिरोलाई माथि काटिदिनु, 1%, उसलाई 1% हुन्छ।
ठिक छ। तल के राख्नुपर्छ भने 10 रुपैयाँ घाटा भएको, सिपी त दुईटै जोड्नु पर्यो नि त, 500 500 1000 सर। अनि दुईवटाको लस नै 10 होइन र? दुईवटाको लस हो र एउटामा त नाफा छ, एउटामा नाफा छ, अर्कोमा लस छ, अनि दुईटै मिलाएर चाहिँ 10 घाटा हो क्या। भनेपछि लसमा पनि त तल दुईटैको सिपी लेख्नु पर्यो, सिपी लेखेको क्या तल दुईटै, सम्झनाजी बुझ्नुभयो? ल यो होमवर्क भयो, बाँकी भोलि हामी गरौँला। सर 500 नदिएर 500मा दुईटै बुक किनेको भए चाहिँ के हुन्थ्यो सर, के गर्नु पर्थ्यो भन्नुहुन्छ। 500मा दुईटै बुक किनेको भए अब तपाईँलाई दुईटैको निकाल्नु पर्थ्यो होइन, अरू कन्डिसन दिनु पर्थ्यो, यतिकै सल्भ हुँदैन। त्यसमा तपाईँलाई नेट प्रफिट लस निकाल्न सक्नु हुँदैन। अनुसार निरौलाजी ल यति गरौँ आजलाई, भोलि यसलाई कन्टिन्यू गर्छौँ। अनि भोलि नयाँ च्याप्टर पनि सुरु गर्छौँ हामी, युनिटरी मेथड।